राजा चाहिन्छ भन्ने जनमत छैन, होइन, बहुमत छ, तर जेन्टलम्यान एकदम साइलेन्ट मेजोरिटी छैन, साइलेन्ट मेजोरिटी है, त्यो हिसाबको कुरो भयो।
भन्नाले ती चाहिँ हिंस्रक छैनन्।
अब त्यस कारण चाहिँ जुन चाहिँ जेएनजी आन्दोलनले खोजेको या मैले पनि खोजेको केही पनि प्राप्त भएन। यही संविधान टेकेपछि त
पात्र मात्रै फेरियो होइन त्यो सरकार निर्माणमा
होइन, तपाईँलाई अब के के 6 महिना चुनाव भनेको छन्, के भनेको छन्
होला त चुनाव।
होइन, अब गर्ने भनेका छन्। अब त्यो चुनावको अघिल्लो दिनसम्म त पर्खिनु चाहिँ पर्यो,
हो
पर्खिनु चाहिँ पर्यो।
हो
तर एउटा कुरा चाहिँ के छ भनेदेखि अहिले चुनाव हुनु र नहुनुको के अर्थ देख्दिनँ म।
हो,
भए पनि पुरानै संरचना पुरानै संविधान कायम हुने भए आउँदैन।
केही नयाँ आउने भएन होइन। हो हो
किन भन्नुहुन्छ भने अब पार्टी एकैचोटि रातारात बन्दैन।
हो
अब 3-4 वर्ष हुँदाखेरि त रास्वपा अझ पार्टी बनिएको छैन, हेर्नु तहस नहस भएको छ, सभापतिलाई जेलमा राखेको छ, एउटाले राखेको दियो अर्कोले दियो, अब बिस्तारै हुन्छ।
हो हो
यही 6 महिना चुनाव हुने हो भनेदेखि त यिनी पात्र प्रवृत्ति आउने हुन्।
हो
किनभने उनीहरू बेग्लै बेग्लै लड्दैनन्, हिजो अस्ति पनि त लडेनन्, मिलेर लड्ने।
हो हो हो
अब मिल्ने भने चाहिँ के हुन्छ भनेदेखि सरकार बेग्लै बेग्लै लड्ने, अब संविधानको संरचना नै कसैको बहुमत नआउने खालको भएपछि चुनावपछि गठबन्धन हुने हो।
हो हो
यहाँ त चुनाव अघि नै गर्छन्। 80% नेपालको एनजिओ एमालेको पकडमा छ,
हो
होइन?
हो
एमालेको स्रोत साथ टाइँ फुई सबै चाहिँ त्यही एनजिओ हो। त्योपछि 15-20 वर्ष काङ्ग्रेसको होला, अब माओवादीको अलिअलि होला भनौँ न। अब हरेक दलको आवरणमा एनजिओको फन्डिङ प्रशस्त छ।
हो
अहिले तपाईँले भने जस्तै चाहिँ नि एनजिओको होला, अब कोही चाहिँ नि अब सुन्नमा आए अनुसार कोही बार बार फाउन्डेसन भन्छन्, कोही के के भन्छन्, कोही के के भन्छन्, त्यो सुन्ने त हो म त, त्यसैले होला।
हो हो हो
त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने जबसम्म नेपालको राजनीतिक निर्णय गर्ने सामर्थ्य हामी नेपालीहरूले राख्दैनौँ, त्यो नेपालको त्यो सामर्थ्य जबसम्म हामी पहिचान गर्दैनौँ, अर्काको भर पर्दाखेरि त जे पनि छिर्छ, एनजिओ छिर्छ, विदेशी छिर्छ, त्यो कुरो राजतन्त्र सहीतको समाधान चाहिँ दिगो दिगो।
हो
किन भन्दा
भन्नाले सेनाले चाहेको भए राष्ट्र संस्थालाई अगाडि सारेर एक ढङ्गले त्यो स्टेप फरवार्ड गर्न, मुभ गर्न सक्थ्यो।
होइन, त्यो होइन, त्यो पनि यस्तो छ।
भन्नाले अन्तिममा त सेनै चाहियो नि त। सारा अब सुरक्षा संयन्त्रहरू फेल खाइसके पछाडि त नेपाली सेना नै
अहिले तपाईँलाई
बाहिर आएर रक्षा गर्नु पर्यो।
62-63देखि हेर्नुहोस्, अझ 46-47 पनि अलिअलि, सबभन्दा पुरानो संस्था, राष्ट्रिय तागतको संस्था भनेको हाम्रो राष्ट्रिय सेना हो, होइन?
हो
त्यसलाई 62-63को माओवादी आन्दोलनले डिमोरलाइज गर्यो, ध्वस्तै पार्न खोजेको थियो, अझ अलिअलि बच्या।
हो हो हो
किनभने त्यो क्यान्टोनमेन्टमा हतियार राख्दाखेरि राष्ट्रिय सेनाको चाहिँ हातमा साँचो दिएको छैन त्यो हतियार बन्द गर्दा,
हो
तर सेनापतिले सेना चाहिँ काहीँ मुभ गर्न नपाइने त्यो चाबी चाहिँ माओवादीलाई दिएको थियो,
ए हो
होइन? यो मुलुकलाई कमजोर बनाउनुको लागि सबभन्दा यहाँका पुराना दुईटा संस्था, एउटा राज संस्था, एउटा नेपाली सेना। राज संस्थालाई त सिद्ध्याउने काम गर्ने गरि नै हाले, सेनालाई पनि सिद्ध्याउने प्रयास भयो।
हो
संविधान त खारेज भएको छैन नि त, होइन?
हो, संविधान त यही छ, जीवित नै छ।
सर्वोच्चको प्रधान न्यायाधीशहरू या न्यायाधीशहरू
हो
कुनै पनि राजनीतिक नियुक्ति खान अयोग्य हुन्छन् मानव अधिकार बाहेक, त्यो लेखा छ संविधान।
हो, संविधानमा होइन, नेपालको संविधान 2072मा
अहिले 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 जिउँदैछ,
भनेपछि सुशीला कार्की यो संविधान अनुसार प्रधानमन्त्री बन्न मिल्दैन।
मिल्दैन। उसलाई घरमा कुटिनु, बाहिर कुटिनु, अब उनीहरूलाई अलिकति त्यहाँ सायद त्यहाँ पैसा सैसा राखेर छ, त्यसको लोभले पनि उनीहरूले घर छोड्न मानेनन् होला, होइन?
ए पैसा त होइन, त्यो फेक हो भने फेरि भानु देउवाले अब विज्ञप्ति मार्फत।
होइन होइन, अब त्यो त के के जाँचबुझ के के हुँदैछ नि त, छानबिन त्यो धुलो नोटका ऊ के के जाँचबुझ
हो, छानबिन आयोग बन्दैछ। हो हो हो, सिआइबी त्यहाँ पुग्यो अनुसन्धान गर्न त्यो भेटिएको नोटको विषयमा पनि कुरा।
गर्दैछ। त्यो अब जे होला, एनफ is enough हो।
हो, यति बेला हामीसँग संवाद गर्नको लागि विपिन कोइराला हुनुहुन्छ, जसले लामो समय कङ्ग्रेसको राजनीति गर्नुभयो, तर अलिकति अहिले भने त्यति धेरै सक्रियता छैन। तैपनि उहाँले विगतदेखि नै बीपी कोइरालाको पथ अँगाल्नुपर्छ भन्ने हिसाबले वकालत गर्दै आउनुभयो। काङ्ग्रेसले बाटो बिरायो भन्ने हिसाबले पनि उहाँले निरन्तर नेतृत्वमाथि झकझक्याउने हिसाबले कदम चाल्नु भएको थियो। पछिल्लो विकसित घटनाक्रममा अब हामी संवाद गर्दैछौँ। कोइरालाज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ राजनीतिक परिस्थिति? जेनजी आन्दोलनले दुई तिहाईको शक्तिशाली सरकार, काङ्ग्रेस एमाले गठबन्धन सरकार 24 घन्टाभित्र 27 घन्टाभित्र भनौँ ढल्यो, दुई दिन पनि टिक्न सकेन। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशील कार्की बन्नुभएको छ। उहाँले मन्त्रीमण्डल पनि विस्तार गर्नुभएको छ र फागुन 21 गते चुनावको मिति, प्रतिनिधि सभाको चुनाव मिति घोषणा गरिएको छ। यो काङ्ग्रेस एमालेको यो ढङ्गको हविगत हुनुको पछाडि के कारण हुन सक्छ, के भन्नुहुन्छ?
अच्छा, सबभन्दा पहिला त्यो जेनजी आन्दोलन 23 गते घाइते भएका 23 गते त 19 जना तर हस्पिटलको बिरामी समेत गरेर अहिले सुन्नमा आएको छ 79 जनाको जो शहादत प्राप्त गरे,
हो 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 हो
उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा हार्दिक संवेदना, एउटा कुरा।
हो हो
अर्को तपाईँहरूको यो च्यानल मार्फत तपाईँहरू समेत सारा नेपालीहरूको यो विजयादशमीको उपलक्ष्यमा हार्दिक शुभकामना।
हजुर, यहाँलाई पनि शुभकामना।
अब तपाईँले जुन अघि भनेको कुरो यो कसरी आयो, के आयो, सुशीला कार्कीको सरकार के हो, यी बारेमा
हो हो
मैले जहिले पनि अन्तर्वार्तामा सायद तपाईँहरूलाई पनि भनेको थिएँ होला,
हो
पापको घडा भरिएपछि, एनफ is enough भएपछि यिनीहरूले चाहिँ दुनियाँमा बास समेत पाउँदैनन् है, विदेशमा पनि पाउँदैनन्, स्वदेशको त कुरै छोड्नुहोस्, त्यो दिन आउँदैछ।
हो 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 हो
यिनीहरूले अहिलेसम्म किन नचेतेको हो?
हो
अब यिनीहरूलाई चाहिँ के हुनु छ, मुलुकले दिने चिज प्रधानमन्त्री हो होइन, त्यो दिएकै छ। गणतन्त्र भनेका छन्, राजा हुने होइन।
हो
खालि मुलुकले दिनुपर्ने उनीहरूले चाहिँ मुलुकलाई केही नदिनुपर्ने,
हो, राज्यबाट चाहिँ दोहन गरे, सेवा सुविधा मजाले लिए।
दोहोर गर्ने ले भनेर मैले बारम्बार तपाईँहरूलाई भनेको थिएँ।
हो हो,
अब इनफ is enough, पापको घडा भरियो भनेको थिएँ होइन, त भरिसक्यो त रहेछ।
अति गरेपछि हो हो
36 घन्टामा सारा स्वाहा सबै हुनु भनेको के हो होइन?
हो हो
त्यस कारण चाहिँ नि म जति मैले घचघच्याए पनि, धेरै मिडियाले भने तापनि नेताहरूले चेतेनन्।
हो
हामीले प्रयत्न गर्दा पनि गर्न नसकेका काम यो जेनजी ग्रुपले गरिदियो, भ्रष्टहरूलाई दण्ड दियो होइन।
हो हो, यस मानेमा चाहिँ उपलब्धिमूलकै छ भन्ने लाग्यो तपाईँलाई?
होइन होइन, सुन्नुहोस् न, अब हामी सबै लाग्दाखेरि पनि स्टेप डाउन त गरेनन् नि, हो कि गरेनन्।
हो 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 हो, पहिला योभन्दा अगाडि। हो हो
ए गर है, तिमीहरूले बास पाउँदैनौ भन्दा पनि टेरेन।
हो हो,
तर जेनजी ग्रुपले त्यो चाहिँ उपलब्धिपूर्ण काम गरे।
देउबा दम्पति त घरमै कुटिए, आज डिस्चार्ज हुँदैछ भन्ने कुरा झन्डै 1.5 हप्ता पछाडि कसरी हेर्नुभयो यो विषयलाई चाहिँ?
होइन सुन्नुहोस् न, घरमा कुटिनु, बाहिर कुटिनु, अब उनीहरूलाई अलिकति त्यहाँ सायद त्यहाँ पैसा सैसा राखेर छ, त्यसको लोभले पनि उनीहरूले घर छोड्न मानेनन् होला, होइन?
ए पैसा त होइन, त्यो फेक हो भने फेरि भानु देउवाले अब विज्ञप्ति मार्फत।
होइन होइन, अब त्यो त के के जाँचबुझ के के हुँदैछ नि त, छान्ने त्यो धुलो नोटका ऊ के के जाँचबुझ
हो, छानबिन आयोग बन्दैछ। हो हो हो, सिआइबी त्यहाँ पुग्यो अनुसन्धान गर्न त्यो भेटिएको नोटको विषयमा भन्ने कुरा।
गर्दैछ। त्यो अब जो होला एनफ is enough हो।
हो
अब जहाँसम्म छ नि त्यो एनजी ग्रुपको बलमा त्यही यही आन्दोलनको पृष्ठभूमिमा अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सरकार बनिएको छ।
हो
अब यो सरकार बन्न पनि ठुलो सकस भइरहेको छ, अहिले पनि पुरा भएको छैन, विस्तार अहिले पनि छैन।
हो, मन्त्रीमण्डल विस्तार पूर्णता पाएको छैन। हो हो
पहिला त प्रधानमन्त्री र 3जना मन्त्री सुरुमा भयो, त्यो 4जना काटियो, पछि सकस त त्यहाँ नि भएको छ।
हो, पछि 4 जना भयो, 5 जनाको नाम थियो, एउटा काटियो। हो
तर एउटा तपाईँलाई म अब प्र्याक्टिस नगरे भने म पनि वकिल हो क्या,
हो
त्यसको आधारमा मैले तपाईँहरूलाई भन्छु, यही संविधानमा, संविधान त खारेज भएको छैन नि त, होइन?
हो, संविधान त यही छ, जीवित नै छ।
सर्वोच्चको प्रधान न्यायाधीशहरू या न्यायाधीशहरू
हो
कुनै पनि राजनीतिक नियुक्ति खान अयोग्य हुन्छन् मानव अधिकार बाहेक, त्यो लेखा छ संविधान।
हो, संविधानमा होइन, नेपालको संविधान 2072मा
अहिले अहिले जिउँदैछ,
भनेपछि सुशीला कार्की यो संविधान अनुसार प्रधानमन्त्री बन्न मिल्दैन।
मिल्दैन। स्वयं उहाँ त झन् अब त्यो प्रधान न्यायाधीशै हो,
तर राष्ट्रपतिले संविधानको धारा 61 को उपधारा 4 भन्दै विशिष्ट परिस्थिति, विषम परिस्थितिमा जेनजी आन्दोलनको राप र तापको कारणले यो अवस्था आएर उहाँलाई प्रधानमन्त्री नियुक्त गरेको भन्ने कुरा उल्लेख गर्नुभएको छ।
होइन? तपाईँलाई चाहिँ के हुन्छ भनेदेखि राज संस्था हुँदा राजामा निहित विशेषाधिकार प्रयोग गरेर 46 सालको आन्दोलन दमन भयो।
हो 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 हो
काङ्ग्रेस र एमालेको आन्दोलनलाई राजाले एड्रेस गरेर पञ्चायत ढालेर बहुदलीय प्रजातन्त्र घोषणा गरे।
हो हो
त्यो अन्तर्निहित त्यस्तो अधिकार राजाबाटमा हुन्छ। अब यो चाहिँ नि एउटा स्थिति त सम्हाल्नु पर्यो।
हो
अब त्यो धारा तानतुन पारेर राष्ट्रपतिजीले पनि ढिलाइ गर्नुभयो।
हो
अब त्यो चाहिँ नि राष्ट्रपति र कमान्डर इन चिफको कतिसम्म बाहिर आएको चर्चा अनुसार राय मिलेन,
हो हो
होइन?
हो।
अब मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो स्थायी निदान होइन।
सेनापतिले त उहाँलाई राजीनामा दिनको लागि आग्रह गरेको, तर म मर्छु तर राजीनामा दिँदैन भन्नुभएको कुराहरू पनि आयो।
त्यही कारण ए बाबा, ती तिनवटा ठुला दलको कृपाले राष्ट्रपति पाउनु भएको छ, अनि उहाँले चाहिँ त्यो छोड्ने कुरै आएन।
हो
त्यसैले मलाई के लाग्छ भने स्थायी निदान भनेको जो मैले तपाईँहरूलाई पनि मेरा विचारहरू प्रेषित गरिरहेका हुन्छु, राजतन्त्र सहितको समाधान चाहिँ दिगो दिगो।
हो, हजुर हजुर।
किन भन्दा
भन्नाले सेनाले चाहेको भए राष्ट्र संस्थालाई अगाडि सारेर एक ढङ्गले त्यो स्टेप फरवार्ड गर्न, मुभ गर्न सक्थ्यो।
होइन, त्यो होइन त्यो पनि यस्तो छ।
भन्नाले अन्तिममा त सेनै चाहियो नि त, सारा अब सुरक्षा संयन्त्रहरू फेल खाइसके पछाडि त नेपाली सेना नै
अहिले तपाईँलाई नेपाल
बाहिर आएर रक्षा गर्नु पर्यो।
तपाईँलाई 62-63 देखि हेर्नुहोस्, अझ 46-47 पनि अलिअलि सबभन्दा पुरानो संस्था, राष्ट्रिय तागतको संस्था भनेको हाम्रो राष्ट्रिय सेना हो, होइन?
हो
त्यसलाई 62-63को माओवादी आन्दोलनले डिमोरलाइज गर्यो, ध्वस्तै पार्न खोजेको थियो, अझ अलिअलि बच्या।
हो हो हो
किनभने त्यो क्यान्टोनमेन्टमा हतियार राख्दाखेरि राष्ट्रिय सेनाको चाहिँ हातमा साँचो दिएको छैन त्यो हतियार बन्द गर्दा,
हो
तर सेनापतिले सेना चाहिँ कहीँ मुभ गर्न नपाइने त्यो चाबी चाहिँ माओवादीलाई दिएको थियो।
ए हो
होइन? यो मुलुकलाई कमजोर बनाउनुको लागि सबभन्दा यहाँका पुराना दुईटा संस्था, एउटा राज संस्था, एउटा नेपाली सेना। राज संस्थालाई त सिद्ध्याउने काम गर्ने गरि नै हाले, सेनालाई पनि सिद्ध्याउने प्रयास भयो।
हो
थिलथिलो बनेर बल्ल बल्ल बाँच्या है। अब तपाईँले चाहिँ अब सेनाको चाहेको भए सक्ने नसक्ने कुरा गर्नुभयो, तैपनि मान्छे नाउ के नदीमा पोखरीमा डुब्न थाल्यो भने एउटा परालको त्यान्द्रोको पनि सहारा खोज्छ अरे क्या, अब बाँच्छु कि त्यो समातेर भन्ने।
हो हो हो
त्यस्तै सेना पनि एउटा,
ओहो सेना छैन भनेपछि सेनाले चाहेको भए, जस्तो कतिपय शक्तिहरूले, म तपाईँलाई यहीँ रोकेँ, कतिपय शक्तिहरूले के भन्छन्, यस्तो क्रान्तिको बेला पनि राष्ट्रवादीहरूले अथवा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेहरूले यो मुभमेन्टलाई सही तरिकाले ह्यान्डल गरेको भए आज राष्ट्र संस्था स्थापित भइसक्थ्यो होला। उनीहरूले यो अवसर चुकाए पनि भन्छन्। सेनाले पनि चाहेको भए सेनाले पनि अलिकति चाहना राखेन, सेनाले पनि त्यो आँट गरेनन् भन्छन्। तपाईँले कसरी लिनुहुन्छ?
तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँलाई मैले भने नि, यो अघि तपाईँहरूले भन्नुभयो नि,
हो
सायद त्यो पनि होला, देशभरि एकैचोटि 77 जिल्ला तहस नहस हुने त के कारण छ त, होइन?
हो हो हो
यिनी दलले एकले अर्कालाई सिद्ध्याउने काम
यही हो मौका भन्ने हिसाबले एक अर्कामा घुसपैठ गरे।
त्यो पनि हुनसक्छ। तर तपाईँलाई चाहिँ नि यो तिन गुणेको घटना जो नृशंस तरिकाले ओली सरकारले त्यहाँ त मान्छे मार्यो नि त, होइन?
हो हो हो
माथि छतछतबाट गोली हानेर भुइँमा हिँड्दै गरेका मान्छे समेत मारेको थियो।
हो
त्यही कारण हामीले त्यो गर्न सकेनौँ। अब हामीले नसक्ने विभिन्न कारण छन्। हामी विभिन्न स्कुल अफ थटबाट आएका छौँ, अलिकति हामी संयुक्त पनि हुन सकेनौँ होला।
हो
तर 77 जिल्लामा एकै दिन गर्ने तागत हाम्रो भएन, राजा ल्याउनुपर्छ भन्ने।
हो
अब राजाको बारेमा मलाई के लाग्छ भने साइलेन्ट मेजोरिटी, अबोला जनमत राजाको पक्षमा छ,
हजुर।
तर बोल्ने, एउटा जनमत बनाउने, लड्ने, भिड्ने त्यो चाहिँ यिनी दलका मान्छे छन्, भिजिल्यान्ड त यिनीहरूकै छन् गुन्डाहरू त्यसका हो।
ए गुन्डा प्रवृत्तिको हो, हानाहान गर्ने
त्यसैले राजा चाहिन्छ भन्ने जनमत त छैन, होइन, बहुमत छ, तर जेन्टलम्यान एकदम साइलेन्ट मेजोरिटी छैन, साइलेन्ट मेजोरिटी है, त्यो हिसाबको कुरो भयो।
भन्नाले ती चाहिँ हिंस्रक छैनन्।
त्यही कारण हामीले पनि
भनेपछि अब यो राजसंस्थाको एजेन्डा अब स्थापित हुन गाह्रो छ अब कि कसरी हेर्नुभयो?
होइन गाह्रो त छैन, जेल ल्याउन पनि गाह्रो छ, यो पनि ल्याउनु भयो।
टिकाउन पनि गाह्रो छ।
तर के भने यदि नियतिमा यो नेपालको अस्तित्व बाँच्न लेखा छ भने, म नियतिवादी भएको छु है यतिखेर, आफ्नो पौरव गर्न नसकेपछि नियतिवादी हुन्छ क्या मान्छे। यो मुलुक बच्न लेखा छ भने राजा नआइकन बाध्य बाध्य।
कोइराजु, यहाँनिर जसरी मन्त्रीमण्डल विस्तार भएको छ, अधिकांश बारबरा फाउन्डेसनमा सदस्य रहेका मान्छेहरू चाहिँ मन्त्रीमण्डलमा समावेश भएको हिसाबले यो चाहिँ विदेशले बनाएको सरकार हो, विदेशीले बनाएको सरकार हो भन्ने हिसाबले पनि अहिले चर्चा हुन थालेको छ। तपाईँले बुझ्दाखेरि यो बारबरा फाउन्डेसनप्रति यो ढङ्गको आपत्ति हुनुपर्ने के छ विषय? यो साँच्चै कतिपयले लेखा जस्तै एनजिओ आइएनजिओवादीहरूले बनाएको सरकार हो भन्ने लगभग पुष्टि हुँदै गएको हो पछिल्लो समय।
बडो गम्भीर प्रश्न सोध्नु हो। 63 पछि कुन नेपालीले सरकार बनाएको छ र यहाँ?
ए
63 पछि हामी राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, होइन? कहिले चाहिँ नि भारतको बलमा, कहिले पश्चिमको बलमा, कहिले उत्तरको बलमा यहाँ सरकार फेरबदल भइरहेको हुन्छ। त्यही कारण जब राजा मियो नभएपछि बाहिरी शक्तिहरूलाई पनि दलको नेताहरू गठबन्धन, अहिले संविधानको संरचना नै कस्तो छ भने समानुपातिक 40% गर्दा कुनै दलको बहुमत नआउने
हो, भन्नाले निर्वाचन प्रणाली यो ढङ्गको छ।
त्यो छ।
हो।
त्यहीका त्यो पनि बडो सोच विचार गरिकन संविधान बनेको छ।
ए
बहुमत आउने जो निर्वाचित सांसदबाटै सरकार बन्ने भत्काउने भयो भने बहुमत आउन सक्छ,
हो,
तर 40% र 60% हुने बित्तिकै त कसैको आउँदैन।
भने यो पनि ग्रान्ड डिजाइन अन्तर्गत अस्थिर बनाउनको लागि यो ढङ्गको निर्वाचन प्रणाली अपनाइयो।
कसैको नआएपछि त अब त्यही त्यो सांसद बने समानुपातिक बने
यो देशमा त 6 महिना सरकार चल्ने साथै अब पुग्यो भने जस्तो अर्को सरकार गठनको कुरा हुन्छ।
होइन। समानुपातिक भने के नेताका खल्तीका मान्छे न हुन् होइन।
हो हो।
जुन प्राज्ञिक, बौद्धिक, क्षमतावान, साँच्चीकै समावेशी, त्यो दलित जनजाति सबै त्यो पृष्ठभूमिका केही योगदान भएका, केही क्षमता भएका ल्याउने साटो श्रीमतीलाई ल्याछन्, सालीलाई ल्याछन्, गर्लफ्रेन्डलाई ल्याछन्।
होइन, यो सरकार अहिले स्वकीय सचिव हटाउने, सांसदहरूले स्वकीय सचिव राख्न नपाउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, प्रदेश सरकारका मन्त्री, सङ्घीय मन्त्री बाहेक अरूले राख्न नपाउने भन्ने कुरा यो तपाईँलाई कतिको उचित लाग्छ?
होइन, सुन्नुहोस् न,
यो स्वकीय सचिव नै आफन्त मात्रै त हुन्छ।
होइन एउटा तपाईँ के विचार गर्नुहोस् भनेदेखि हामीले अब मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति छन्, स्वकीय सचिव त चाहियो।
हो हो,
अब फेरि गणतन्त्र बनेका छौँ
होइन, सभामुख भन्नाले सांसदहरूलाई चाहिन्छ सब
सबै सबै होइन, सांसदलाई चाहिँदैन, मन्त्रीसम्मलाई चाहिन्छ।
हटायो यो सरकारले। हो
तर अब जो एकजना भए पुग्छ भने किन तिन चारजना होइन।
हो हो
अहिले राष्ट्रपतिजीले पनि राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार, के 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 त्यो उहाँलाई के चाहिन्छ भने एउटा कानुनी सल्लाहकार चाहिन्छ, एउटा प्रेस सल्लाहकार चाहिन्छ
हो हो हो
होइन, एउटा परराष्ट्र सल्लाहकार चाहिन्छ।
हो। ए, तिनवटा राख्न चाहिँ दिने भन्ने कुरा गरेका छन् यो सरकारले पनि।
तिनवटा, एउटा पर्सनल सचिव, तिन चारवटा। किनभने शुभकामना दिनुपर्छ राष्ट्र प्रमुख भएपछि देश विदेशमा राष्ट्रपतिहरूलाई, राजाहरूलाई, त्यो कहाँ कसको कहिले पर्छ त्यो तिथिमिति तयार पारिदिने त्यो विषयको चाहियो होइन।
हो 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 हो
अनि प्रेसमा केही रिलिज स्टेटमेन्ट दिनु पर्यो, त्यो तयार पार्ने।
हो हो
तर यो विधि सब चाहिँ जागिरे खुवाउने गरी यो आफ्नो मुलुकको अर्थतन्त्रले हेर्नुहोस्, म बारम्बार तपाईँहरू मार्फत भनिरहेको छु, यो नेपाल भने 3 करोड पनि हामी छैनौँ।
हो हो
3 करोड मध्ये भने 60, 70, 80 लाख कति बाहिर छौँ, यहाँ त 2.25 करोड मात्रै होला।
हो हो
अब हामीलाई 884 सांसद प्रदेश समेतको यो देशलाई चाहिने हो र होइन?
हो। होइन, जेनजी आन्दोलन क्रममा नै जुन ढङ्गको प्रत्यक्ष संरचना खारेजको विषय, प्रत्यक्ष कार्यकारीको विषयहरू आएको थियो, तर यो संविधान पुरानै मान्ने हिसाबले अब जेनजीको एजेन्डा हाइज्याक भयो भन्ने विषय पनि आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो सुन, हो त्यही मैले भन्दैछु। अब अहिले वडा अध्यक्ष, मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुख यी सबै तलबी छ।
हो,
पञ्चायतकालमा गाउँ पनि त पञ्चायत थियो, बहुदलकालमा त्यहाँ गाउँ विकास, जिल्ला विकास थियो, त्यो थिएन, छैन।
अधिकृत शिक्षकको तलब दिन्छन् स्वकीय सचिवलाई अहिले चाहिँ?
अहिले त जम्मै वडा सदस्य, वडा अध्यक्षले पनि तलब कहाँबाट ल्याउने होइन?
ए हो नि,
मुलुकको अवस्था हेर्दाखेरि नेताहरूका नचाहिने, मन्त्रीहरूका, राष्ट्रपतिका ती पिएहरू पनि कटौती गर्नुपर्छ।
हो
अर्थतन्त्रले मुलुक नजान्ने संहिता पनि खारेज गर्नुपर्छ। तपाईँले भने जस्तो मेरो पनि चाहना त्यही थियो कि संहिता पनि खारेज होस्, संसद भङ्ग होस्, अप्पर हाउस पनि भङ्ग होस्। अप्पर हाउसको पनि काम छैन। अब त्यो चाहिँ 150 जति सांसद, 100 जति समानुपातिक, यति 250 भए पुग्छ त्यो।
हो
तर भइदियो के गाह्रो काम भने 46मा राजा सर्वेसर्वा थिए, घोषणा गर्ने इत्यादि कुरामा।
हो
अहिले राष्ट्रपतिजीले चाहिँ नि संविधान टेकेरै मात्रै सोल्युसन खोज्नुभयो।
हो
सबै दलको दबाब प्रभाव पनि पर्यो होला। अब त्यस कारण चाहिँ जुन चाहिँ जेएनजी आन्दोलनले खोजेको या मैले पनि खोजेको केही पनि प्राप्त भएन। यही संविधान टेकेपछि त
पात्र मात्रै फेरियो होइन त्यो सरकार निर्माणमा
होइन, तपाईँलाई अब के के 6 महिना चुनाव भनेको छन्, के भनेको छ
होला त चुनाव।
होइन, अब गर्ने भनेका छन्। अब त्यो चुनावको अघिल्लो दिनसम्म त पर्खिनु चाहिँ पर्यो,
हो
पर्खिनु चाहिँ पर्यो।
हो
तर एउटा कुरा चाहिँ के छ भनेदेखि अहिले चुनाव हुनु र नहुनुको के अर्थ देख्दिनँ म।
हो,
भए पनि यस पुरानै संरचना पुरानै संविधान कायम हुनु भएपछि आउँदैन।
केही नयाँ आउने भएन होइन। हो हो
किन भन्नुहुन्छ भने अब पार्टी एकैचोटि रातारात बन्दैन।
हो
अब 3-4 वर्ष हुँदाखेरि त रासोपा अझ पार्टी बनिएको छैन, हेर्नु तहस नहस भएको छ, सभापतिलाई जेलमा राखेको छ, एउटाले राखेको दियो अर्कोले दियो, अब बिस्तारै उ छ।
हो हो।
अब खालि
होइन, रविलाई पार्टी छोड भन्नु कतिको उचित हो? सोमनाथ श्रेष्ठले रवि एन्ड कम्पनीले पार्टी छोड्नुपर्छ होइन भने राष्ट्रमा सकिन्छ भन्नुभएको छ क्या सोमनाथ श्रेष्ठ।
होइन, उहाँ पनि त अब मन्त्री काउन्सिल ठिकै थियो, अब भङ्ग गरेपछि जाहिर गयो, अब उहाँ अब के के बोल्नुहुन्छ बोल्नुहुन्छ नि।
ए, अवसरवादी नै देखियो सोमनाथ श्रेष्ठ कोइरालाजी।
त्यसैले मैले तपाईँलाई के भने भने पार्टी एक रातमा बन्दैन, 3 वर्षमा पनि बनेन।
हो
यो नेपाली कङ्ग्रेस त 2003 सालदेखि बन्या हो होइन।
हो हो हो
अब एमाले पनि 6 सालदेखि एमाले एमाले भन्थे, तर पनि सधैँ विग्रह झगडा, एकले अर्कालाई गद्दार भन्ने त्यो कम्युनिस्टको चलनै छ। त्यस कारण चाहिँ नि अब यदि अहिले जुन भ्रष्ट नेताहरू भए, देशको राज्य दोहन गरे, भ्रष्टाचार बढ्यो, कुशासन भयो भन्ने जुन हिसाबले यो जेनजी ग्रुपले यो सरकारको खिलाफ गर्नुभयो आन्दोलन, तर यही 6 महिना चुनाव हुने हो भनेदेखि त यिनी पात्र प्रवृत्ति आउने हुन्।
हो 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 हो
किनभने उनीहरू बेग्लै बेग्लै लड्दैनन्, हिजो अस्ति पनि त लडेनन्, मिलेर लड्ने।
हो हो हो
अब मिल्ने भने चाहिँ के हुन्छ भनेदेखि
हो
सरकार बेग्लै बेग्लै लड्ने, अब संविधानको संरचना नै कसैको बहुमत नआउने खालको भएपछि चुनावपछि गठबन्धन हुने हो, यहाँ त चुनाव अघि नै गर्छन्।
हो। होइन, यो सरकारको विषय मैले जुन ढङ्गले जिज्ञासा राखेँ नि यहाँलाई, यो एनजिओ आइएनजिओ वादीहरूको सरकार बन्यो, बाह्र फाउन्डेसन समता फाउन्डेसनले सरकार बनायो भन्छ नि, के छ यसमा यहाँको भनाइ?
होइन होइन, त्यही मैले तपाईँलाई भने कुन चाहिँ सरकार बनेको छैन र बाहिरियाले कहिले यो सरकार इन्डियाको जस्तो, कहिले यो सरकार चिनको जस्तो, कहिले यो सरकार अमेरिकाको जस्तो भएको थिएन र हिजो अस्ति, हो क्या?
हो ए हो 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 हो
यो 64 पछिको सरकार के नेपालीले बनायो र? पर्दाभित्र त बाहिरकै खेल थियो। त्यसैले तपाईँले भनेको यहाँ एनजिओ आइएनजिओ इत्यादि भन्नुहुन्छ नि, अहिले तपाईँलाई म भनौँ 80% नेपालको एनजिओ एमालेको पकडमा छ
हो
होइन।
हो
एमालेको स्रोत साथ टाइफुई सबै चाहिँ त्यही एनजिओ हो। त्यो पछि 15-20 वर्ष काङ्ग्रेसको होला, अब माओवादीको अलिअलि होला भनौँ न। अब हरेक दलको आवरणमा एनजिओको फन्डिङ प्रशस्त छ।
हो
अहिले तपाईँले भने जस्तै चाहिँ नि एनजिओको होला, अब कोही चाहिँ नि अब सुन्नमा आए अनुसार कोही बार बार फाउन्डेसन भन्छन्, कोही के के भन्छन्, कोही के के भन्छन्, त्यो सुन्ने त हो म त, त्यसैले होला।
हो हो हो
त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने जबसम्म नेपालको राजनीतिक निर्णय गर्ने सामर्थ्य हामी नेपालीहरूले राख्दैनौँ, त्यो नेपालको त्यो सामर्थ्य जबसम्म हामी पहिचान गर्दैनौँ, अर्काको भर पर्दाखेरि त जे पनि छिर्छ, एनजिओ छिर्छ, विदेशी छिर्छ, त्यो कुरो, त्यो सामर्थ्य हाम्रै छ, हाम्रै मामला भयो, हामी निर्णायक हौँ।
हो तर हामीले कहाँ कमजोरी गऱ्यौँ त? किन त्यो हाम्रो सामर्थ्य अडिन सकेन?
होइन होइन होइन, त्यो 63देखि नै सिद्धियो, 63देखि नै सिद्धियो हो, अहिले होइन।
ए त्यसरी नै सिद्धि। अब त्यो जेनजीहरूको आन्दोलनले पनि फेरि नयाँ कहीँ पुर्याएन होइन, फेरि पुरानै अनुहारहरू दोहोरिने, पुरानैले हालिमुहाली गर्ने।
होइन होइन होइन, तत्कालको 6 महिनाको लागि पनि भ्रष्टाचारलाई पाखा लाउने उपलब्धि चाहिँ भयो।
ए 6 महिनाको लागि चाहिँ
अब के भन्नु त, अहिले संविधान त्यही छ, त्यही आधारमा चुनाव हुने हो भने त्यही मिलिजुली लड्ने हो होइन। पहिला त कहिले एमाले र माओवादी मिलेछन्, कहिले काङ्ग्रेस र माओवादी मिलेछन्।
हो
अब यस्तै गठबन्धन हो भनेको अब काङ्ग्रेस र एमाले मिलेर लड्न मात्रै बाँकी छ, त्यो आउने त त्यही हो।
हो।
त्यस कारण चाहिँ नि जुन बच्चाहरूको शहादत यत्रो चाहिँ भयो, अपाङ्ग भयो, कसैको हात काटेको छ अरे, कसैको गोडा काटेको छ भन्छन् होइन। त त्यस कारण चाहिँ नि जुन यत्रो चाहिँ बच्चाहरूको चाहिँ नि शहादत भयो, त्यसबाट पनि स्थायी निकास भएन।
अब राजाको बारेमा जसरी तपाईँले सुरुमा भन्नुभयो, अब यहाँ समाचारमा एउटा समाचार कसरी आएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले कहीँ कतैबाट आएको राजा बन्ने प्रस्तावलाई अस्वीकार गरेका थिए रे, उनले नेपाली जनताले नबन्ने सुटुक्क राजा नबन्ने जवाफ फर्काएका थिए रे भन्ने हिसाबले अहिलेको पछिल्लो परिस्थितिमा पनि कसैले राजा बन्दिन गरेको आग्रहलाई चाहिँ उनले अस्वीकार गरेको, यस्तो रगतको होलीमा म राजा बन्दिनँ भन्ने गरेको कुराहरू पनि अलिकति चर्चामा आएको छ। अब राज संस्था चाहिँ स्थापित हुने अवस्था चाहिँ कहिले आउँछ त कोइरालाजी तपाईँले देख्दाखेरि?
होइन होइन, यस्तो तपाईँले बडो गम्भीर प्रश्न राख्नुभयो। तपाईँ र म साधारण जनतालाई त मुलुकको प्रति यत्रो चिन्ता र माया हुन्छ, हो कि? राजालाई झन् माया हुँदैन, किनभने उनीहरूको त खानदान पृथ्वीनारायण शाहले आर्जिएको, उनको बलबुतामा साना बारेटा कुरै 2400 2200 राज्य यति गरे। तपाईँ र मलाई त बाहिरियाले को प्रभाव र दबाब थेग्न गाह्रो हुन्छ, राजालाई गाह्रो हुँदैन
कतिपयले चाहिँ यो अब आगामी चुनाव हुँदैन र बिस्तारै राजालाई नै सत्ता सुम्पने अवस्था पनि आउन सक्छ बिस्तारै भन्छ, त्यो अवस्था आउँछ?
होइन। त्यही कारण राजाले 46 सालमा मानिदिए भए पञ्चायत जाँदैन थियो। अब यो ज्ञानेन्द्र सरकारका टाइममा पनि केही शर्तहरू थिए होला, तपाईँ मान्नुहुन्न, मलाई मान्न गाह्रो छ भने राजालाई झन् ती शर्त मान्न गाह्रो हुँदैन। त्यसो भए अर्को कुरा, आफ्नो जनताले चुनेर पठाएको, संसदले छानेको प्रधानमन्त्रीलाई सत्ता छोड्न गाह्रो छ। तमाथि विश्वास छैन भनेर संसदले भनेका छन्, दुईचोटि ओलीजीले भङ्ग गर्नुभयो
हो। अब के छ हालत? अब ओली देउबा प्रचण्डको हालत के होला त राष्ट्रिय राजनीतिमा? फेरि आउँछन् कि यिनीहरू अब जनताको नजरमा गिरिसकेका छन्? जस्तो ओली त अहिले भक्तपुरको कुना गुन्डुमा बसेका छन्, त्यहाँ छिमेकीले पनि धेरै गुन्डा नल्याऊ भनेर आग्रह गरेको कुराहरू आइरहेका छ। उनी भन्छन् फेरि अब यो जसरी सार्वजनिक समिति क्षति भएको छ हामी उठ्छौँ, फेरि युवाहरू धैर्य भएर काम गर्नुपर्छ भन्दैछन् उनी। फेरि त्यहाँका महेश बस्नेत फेरि ए जेनजीहरू आतङ्ककारी भनेर फेरि उनी उल्टै धम्काउने हिसाबले बोलिराखेका छन्।
होइन। त्यो पनि छ। फेरि लचार पचार चाहिँ नि ओलीलाई त्यहाँ पनि पारे भन्ने पनि छ। अब के हो सत्य थाहा छैन। तर एउटा कुरो तपाईँलाई मैले के भन्नु खोजेँ भने, शेरबहादुर ओली लल्लान् नलल्लान् त बेग्लै कुरा हो, तर दललाई चुनाव अब 6 महिनापछि हुन चुनावमा रोक्न सकिन्छ र?
होइन, सहभागिता जनाउनु पर्यो होइन, जेनजीहरूलाई सहभागिता भनेर अध्यादेशै जारी भयो अहिले त।
जानुहोस्, सुन, त्यही त भन्छु। छ अर्को पार्टी यो चाहिँ नि जेनजी भने के आयो गयो
त्यस्तै भयो अहिले,
होइन, पार्टी चाहिँ बिचराले बनाएको छैन।
सङ्गठित पार्टी त छैन। हो,
अब उसको त 3 वर्ष भइसक्यो, राजसभा 21 सदस्य जित्या छ, त्यही पनि हुन बाँकी छ।
राजसभाको हो होइन, कारागारकै विषयमा कारागारबाट निक्लिँदा पनि विवाद सिर्जना भयो। के छ रवि लामिछानेको विषयमा चाहिँ विवाद चर्चा भइराख्नु पछाडि के कारण देख्नुहुन्छ तपाईँले?
होइन, अब सुन्नुहोस् न कुरा, एउटा रुल अफ ल मान्ने मान्छेले त काराबाट भाग्ने हुँदैन
ए भाग्या त होइन नि, असुरक्षाको कारण निस्क्या होइन र?
होइन।
जे भने पनि हुन्छ। जस्तो मान्नुहोस् न, दीपक मनाङ्गे पनि त कारावासमा छ नि, त्यो पनि त गुन्डै हो नि, ज्यान मुद्दैलाई
हो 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 हो, होइन म त निस्किन्न भने उनले त।
होइन। नराम्रा मान्छेको नि राम्रो काम हुन्छ क्या कहिले काहीँ
मान्छे दीपक मनाङ्गे जति पनि नैतिकवान देखिएन रवि लामिछाने।
होइन। उहाँलाई त त्यो भारी परिरहेको छ अहिले, त्यहाँ निक्लिनु फेरि जानुभयो होइन।
हो होइन, कारागारले होइन यहाँ असुरक्षा भयो, आगजनी हुने भयो, तुरुन्त निक्लिन निकाल्नु पर्यो रवि लामिछाने भन्ने हिसाबले आयो भन्ने पार्टीको केन्द्रीय समिति बैठकमा छलफल भएपछि
होइन बुझे बुझे जे होस् होइन, बुझे। केन्द्रीय समिति पनि सुन्नु न, अब पार्टी भनेको अहिले सबभन्दा बिग्रेकै के हो तपाईँ बुझ्नुहोस्। रासोपा भन्नुहोस्, लामिछाने ओरिएन्टेड मात्रै।
हो सुमनाले त्यही भएर राजीनामा दिनुभएको त व्यक्ति केन्द्रित भयो
अब माओवादी भने ओली के अरे प्रचण्ड मात्रै, एमाले भनेको ओली मात्र, काङ्ग्रेस भनेको शेरबहादुर मात्रै भनेपछि पार्टी भयो र सबै दासै दासको पार्टी भयो मात्रै।
प्रचण्ड। हो ए ए हनुमानहरू मात्रै त्यहाँ।
पार्टी भनेको जीवन्त हुनुपर्छ, त्यहाँ विपक्ष पक्ष हुन्छ, हो कि न?
हो हो हो
जस्तो काङ्ग्रेस त अलिकति तै पनि तै शेरबहादुरको विरोध गरे पनि कारवाही भएको छैन होइन।
हो
जस्तो मै पनि विरोध गरिरहेको छु नि त, गिरिजाप्रसादको पनि विरोध गरिरहेको थिएँ, उहाँ जिउँदै छँदैदेखि म गलत भयो, माओवादीको एजेन्डा बोक्नुभयो, उहाँ जङ्गबहादुर प्रधानमन्त्री हुँदा मैले विरोध गरेँ।
हो।
त काङ्ग्रेसमा चाहिँ त्यो विरोध पचाउने तागत छ, तर कम्युनिस्टको छैन नि त। प्रचण्डसित न्यु खोज्ने टिका छ र ओलीजीसित सिगौरी खेल्ने टिका छ र।
तर अहिले त होइन, प्रचण्ड राजीनामा माग्न थाले जनार्दनहरूले।
त्यसैले त हरेक पार्टी
अहिले त पार्टी केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन जाने कुरा गरिरहेछ।
ए बाबा जति शेरबहादुर र प्रचण्डलाई खुल्याम भइरहेछ, दबे दबेको स्वरमा एमालेमा छ,
हो हो,
माओवादी र काङ्ग्रेसको जति भोकल
लोकतन्त्रको अलिकति आन्तरिक लोकतन्त्र छैन एमालेमा।
भएको छैन। अब अहिलेसम्म त्यो
होइन, मैले चाहिँ के देख्नु भन्नाले के देख्नु भएको छ, ओली देउबा र प्रचण्डको अब राजनीतिक भविष्य अब लगभग समाप्त हुँदै जान्छ कि फेरि यिनीहरू उठ्छन्?
अब यिनीहरू त उठ्दैनन्, दल त उठ्छ नि
ए यिनीहरू उठ्दैनन् होइन? भनेपछि देउबा ओली र प्रचण्डको भविष्य, राजनीतिक भविष्य समाप्त भयो अब जेनजी आन्दोलनकै कारण।
है। सुन्नु न, तपाईँलाई सबभन्दा ठुलो पुँजी भनेको नेताहरूको के छवि, छवि हो, इज्जत हो, हो कि न?
हो हो
अब पब्लिकमा के साख छ त यी नेताको? छैन नि।
हो,
कानुनमा त कोही छुट्ला, त जनताको अदालतमा त यिनीहरूको केही अस्तित्व छ र?
नराम्रोसँग गिरिसके।
त्यसैले अब जबसम्म त्यही संविधान लागू भएको छ, त्यही संविधान अन्तर्गत चुनाव हुन्छ भने तपाईँले देख्नु भएको छ 74मा माओवादी र एमाले मिले, तपाईँले देख्नु भएको छ 79मा काङ्ग्रेस र माओवादी मिले।
हो हो, हो,
अब एउटा मिल्न बाँकी छ, अहिले त मिलिरहेको छ, सरकारमा मिलिरहेको थिए। अब आउने चुनावमा एमाले र काङ्ग्रेस मिल्छ।
ए मिल्न सक्छ होइन
ए बाबा मिली त रहेछ नि यिनीहरू।
अहिलेसम्म।
त्यसका गठबन्धन भने तपाईँलाई के हुन्छ भने संवैधानिक संरचना नै गठबन्धन बाहेक सरकारै नबन्ने खालको बनाएको छ होइन, जहाँ बाहिरी चलखेल हुन सकोस्।
हो हो
त्यसकारण चाहिँ नि खालि गठबन्धन चाहिँ गर्नै पर्छ यो संविधान लागू राखेसम्म, तर एक्ला एक्लै आफ्नो चुनाव चिन्ह सिद्धान्त अनुसार चुनाव लड्ने, बहुमत त आउँदैन।
हो
अनि चुनावपछि पो को को मिलेर बनाउने
हो,
गर्नुपर्ने साटो चुनाव अघि नै काङ्ग्रेसले हेर्नुहोस् रुखमा भोट हाल्ने बिर्सिएको छ कति जिल्लामा, चितवनै भन्नुहोस् होइन।
ए
अब काङ्ग्रेसको भोट कहिले हँसियातोलामा, कहिले कलममा, कहिले कता, अर्को कुरा ओलीले प्रचण्डको, प्रचण्डले ओली शेरबहादुरजीको भोट मागेको छैन,
कहिले घातमा आफ्नो पार्टीको चुनाव चिन्ह नै नचिन्ने अवस्था आउन थाल्यो होइन?
आइसक्यो। त्यस कारण चाहिँ नि फेरि त्यसो गर्दाखेरि के हुन्छ, आफ्ना भोटर चाहिँ इन्ट्याक्ट रहँदैन नि, पार्टी कमजोर हुँदै जान्छ नि अर्कालाई भोट हालेपछि, हो किन?
हो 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 हो
मैले देखेँ गाउँपालिकामा म भोट हाल्न जान्छु, मेरो उही पहाडमा छ,
हो,
केटा काङ्ग्रेसकेले आज काका तपाईँ चाहिँ चुप लाग्नुहोस्, पार्टीलाई भोट त हाल्छौँ, समानुपातिक चाहिँ हामी रासोपालाई हाल्छौँ भने ठेप्लाहरूले।
ए
ए नहाल है भने। शेरबहादुरले प्रचण्डको छोरीको भोट माग्नुहुन्छ, हामीले हुँदैन भन्छ।
ए अनि हो
मैले के जवाफ दिने? अर्को समानुपातिकमा एउटा केटो छ, भट्टराई केटो, ए हजुरबा म त भोट हाल्दिनँ समानुपातिकको त भन। यो किन हाल्दैनस् भने। समानुपातिक हाले एउटा गृहमन्त्री खाँडकी स्वानी मन्जु खाँड, एउटा चाहिँ शेरबहादुर स्वानीलाई
परराष्ट्र मन्त्री
होइन, उनीहरू समानुपातिक उम्मेदवार छन् नि, किन मन्जु खाँड र चाहिँ आर्जुलाई बन्नु सांसद बन्नु भोट हाल्ने भन्यो।
हो हो ए हो उहाँहरू किनभने समानुपातिक लिस्टमा हुनुहुन्थ्यो है।
मलाई भोटको अहिले
हो
ए तैँले ठिक भनिस्, मलाई नै अर्ती दिइस् भने मैले भनिठाने।
ए हो हो
मैले खालि एउटा चाहिँ प्रदेश सांसद एउटा तामाङ थिए, त्यसलाई हालेँ, काङ्ग्रेसको भाग लागे
ए समानुपातिकमा चाहिँ ए प्रत्यक्षमा ए
होइन प्रत्यक्षमा। त्यसपछि उपमेयर हाम्रो थियो, वडा अध्यक्ष हाम्रो थियो, एउटा गाँसो थियो, 4 भोट रुखमा हालेँ, अरू भोट खाली छोडिदिएँ मैले।
हो हो
सांसद पनि माओवादीलाई हाल्नुपर्ने थियो,
ए
धेरै गइदियो नि हाल्छ। अनि मैले समानुपातिक हालिनँ। त्यसैले चुनावपछि गठबन्धन गर्ने हो, चुनाव अघि होइन, एउटा कुरा। अर्को कुरा, एउटा होनहार भोलिका पुस्ताको जुन शहादत 79 जना अहिलेसम्म भयो, तत्कालको लागि भ्रष्ट नेताहरू, कुशासन इत्यादि जो विभिन्न प्रयत्नका बावजुद पनि हामीले नसकेका काम थियो, त्यो उपलब्धि भयो।
होइन, जेनजी आन्दोलन क्रममा दमन गर्नेहरूलाई अथवा भनौँ सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूको विरुद्धमा भनेर अनुसन्धान त्यो उच्चस्तरीय छानबिन आयोग बनाएको छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। अब केपी ओली, रमेश लेखकहरू पक्राउ पर्ला नि त।
होइन, तपाईँलाई म के चाहिँ निवेदन गर्छु भने, यदि कुनै पनि सरकारलाई आन्दोलनबाट आएको होस् कि नआएको होस्, भ्रष्टाचारलाई भ्रष्टाचार गर्न विद्यमान मुलुकका कानुनले अख्तियार पनि जिउँदैछ, सम्पत्ति छानबिन आयोग पनि जिउँदैछ।
हो हो हो
अहिले त्यही सम्पत्ति छानबिनले सायद त्यो दीपक खड्काको र शेरबहादुरजीको घरको त्यो धुलो धुवाँ खरानी जाँच्दैछ।
हो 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 हो
त्यो गर्नलाई रोकिया छैन क्या, त्यो गर्नै पर्छ।
हो।
त्यो नगर्ने हो भने सुशासनका लागि भ्रष्टाचारको विरुद्धको आन्दोलन हो नि त, त्यसको के अर्थ रह्यो त यदि त्यो छानबिन नगर्ने हो भने?
होइन, कुलमान घिसिङले त भन्नुभयो जनताबाटै, जनताको सहयोगबाटै हामी सार्वजनिक सम्पत्तिहरू सिंहदरबार बनाउँछु भन्नुभएको छ। कतिपयले चाहिँ त्यत्रो लुटेराहरूबाट नबनाएर, भ्रष्टाचारीहरूबाट नबनाएर हामी यत्रो नि पैसा दिन्नन् भनेर नागरिकले, कतिपय नागरिकले भनिरहेको हुन्थे।
होइन, कुलमानजीले भन्नुभयो ठिकै छ, त्यो मानिसहरूका एउटा उत्साह हुन्छ।
ओहो
फेरि उहाँलाई त्यो त्यही दिव्य खड्का त्यही ओलीले पेलेको पनि अलिकति
ए आवेग आक्रोश छ होइन।
छ,
हितेन देवलाई नि हटाउनु भयो उहाँले, हितेन देव साक्यलाई नि हटाउनु भयो प्राधिकरणको कार्यकारी निर्देशक हो, उहाँलाई अर्कै हो सरुवा गरे हो।
होइन? अर्कै केमा राखेको छ, जागिरै खाइदिएको छैन। त जे होस्, तपाईँलाई कसैले पैसा दिएर मुलुक बन्दैन। नेपाल स्वर्ग हुने पैसा आइसकेको छ 7 सालदेखि नै।
ए
कहाँको त हो? उत्तर कोरिया, दक्षिण कोरिया र जापान पनि त तहस नहस भएको थिए, अमेरिकाले काँध थाप्यो फाइनेन्सियली, तर पूर्वाधार विकास गर्नका लागि उनीहरूले लागू गरे।
भएको थियो हो।
अहिले कहाँ पुगे?
भन्नाले पुँजी र स्रोतको सही परिचालन हुन सके नेपालमा।
भयो, त्यो भयो। यहाँ देखिहाल्नुभयो, अब नेताहरूको खल्तीमा जाँदो रहेछ।
यो सरकार कति दिन टिक्ला तपाईँको नजरमा?
कुन
यो अहिले अन्तरिम सरकार कि यसले चुनाव गराउँछ कि कतिपयले त यो दसैँ तिहार लगतै जस्तो अदालत खुलेको छैन, अदालत पनि चल्यो, त्यो बन्दी पक्षको रिट बाहेक अरू अहिले हेर्न नमिल्नेमा राखिएको छ। अब त्यो अदालतमा पनि रिट परेर यो संविधान सम्मत सरकार होइन भन्ने हिसाबले अधिवक्ता कानुन व्यवसायहरू पक्कै पनि जान सक्छन् र संसद पुनर्स्थापना भएन यो सरकारलाई अब जस्तो गर्न सक्छ सर्वोच्चबाटै भन्छन् कतिपयले। यसै सरकारले अब चुनावमा जानुको विकल्प छैन, अदालतले पनि जेनजीहरूको आन्दोलनको परिस्थितिलाई नजरअन्दाज गर्न मिल्दैन भनिरहेका छन्। यो सरकार ढल्छ कि यसले चुनाव गराउँछ तपाईँको नजरमा?
होइन होइन, यस्तो छ, सकभर तपाईँ कानुनकै समाउनु हुन्छ भने सर्वोच्च लाई संविधान कानुन पल्टाउँदाखेरि यो सरकार अवैध त छ होइन छैन, तर पार्टी व्यवस्था छ।
संविधान सम्मत त छैन
खिलराज रेग्मी प्रधानमन्त्री बनाउनु चाहिँ सम्मत थियो त, कानुन सम्मत
हो, हिजो बनेकै हो 79 सालमा, 79 होइन 70 को चुनावमा
थियो त, थियो। त्यसैले एउटा अङ्ग्रेजीमा डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अन्तर्गत कहिलेकाहीँ यस्तो गर्नुपर्छ।
आवश्यकताको सिद्धान्त।
तपाईँलाई म
मान्छे अदालतले सायद ढाल्दैन यो सरकारलाई, रिट परे पनि तपाईँको दृष्टिकोण।
होइन हाल्दाखेरि पनि झन् डामडोल हुन्छ।
ए झन्डा आन्दोलन मान्छे निर्वाचनको विकल्प छैन अहिले, होइन?
त्यो अदालतले पनि त मुलुकलाई त पहिला हेर्नु पर्ला होइन।
हो हो
झन् अन्यल पार, अन्यल त त्यसै छ, झन् महा अन्यलमा धकेल्नु हुँदैन।
हो हो
त्यो अदालतको पनि त अलिकति विवेक भएकै मान्छे त हुन्छन् होइन। त्यसले गर्दाखेरि वैध होस् अवैध होस्, एउटा आवश्यकताको सिद्धान्त अन्तर्गत यो बन्यो। अर्को कुरा तपाईँले मैले खोजेको नहोला, तैपनि बाह्य हस्तक्षेप टाइममा नेपाली सेनाले बाह्य हस्तक्षेप हुनबाट जोगायो। पश्चिमी र दक्षिणी सेना तम तयार थियो भन्ने पनि रिपोर्ट छ
हो। भारतीय सेना आउनको लागि आतुर छ भन्ने हिसाबले त सञ्चार माध्यममै आयो नि।
होइन। त्यसैले
हो,
अलिकति भए पनि राष्ट्रिय सेना अझ योभन्दा मजबुत पार्नुपर्छ। हामी कहाँ खच्क्यौँ भने परमाधिपतिको हुन्छ सेनाको होइन, अहिले राष्ट्रपति, पहिला को राजा।
राष्ट्रपति। हो
त्यसकारण चाहिँ जब राजा फाल्यौँ त्यो सेनामा नै विचलन आयो, बुझ्नु भएन? विचलन त देखिहाल्नु भयो नि। साउनमा म्यासी दिने, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि वैशाखमै रुक्माङ्गद कटुवाललाई हटाइदिनु भयो।
हो
सारा 18 दलको त्यही सेनापति कायम होस् भनेर राष्ट्रपतिलाई लेखेर दिए र राष्ट्रपति रामबाबुले थामे।
हो
र त्यही बेला चाहिँ कुलबहादुर खड्कालाई पास गरेको थियो नि त प्रचण्डले।
हो।
त्यस कारण चाहिँ नि सेनालाई पनि हस्तक्षेप गरेर राजनीतिकरण गर्ने प्रयास चाहिँ नि प्रचण्डले गरेकै थिए। त्यसैले सेना कति मान्छे भन्छन्, काङ्ग्रेसका मान्छे पनि भन्छन्, एमाले माओवादी सबै सेनाको के काम छ भन्छन्।
होइन, सेनाको सङ्ख्या घटाउनु पर्यो भनेर पनि आवाज उठ्यो योभन्दा अगाडि संसदमा, अघिल्लो संसद।
होइन होइन होइन, तपाईँलाई अहिले पनि त यसो छुवाछ, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति नहेर्नुहोस्, यो सेना के काम?
हो
जब सिंहदरबार जल्छ
ए हो
सेनाले केही गर्दैन, जब सर्वोच्च अदालत जल्छ, संसद भवन जल्छ, राष्ट्र बैङ्क जल्छ, होइन, व्यक्तिका कर्पोरेट हाउस बिजनेस हाउस ध्वस्त हुन्छन्, त्यो बेला शान्ति सुरक्षा दिन नसक्ने सेनाको के काम भन्ने क्वेसन पनि त उठेको छ नि।
हो हो हो। होइन, हेर्नुहोस् त, भद्रकाली सैनिक मुख्यालयबाट सिंहदरबार त 1-1.5 किलोमिटर न टाढा छ, सर्वोच्च त्यही छ, खोइ केही गरेन सेनाले भन्ने आवाज त उठ्यो।
त्यही त त्यो क्वेसन उठेको छ, उठेको छ। त्यो यसो बाहिरी आँखाबाट हेर्दाखेरि त्यो कुरो करेक्ट देखिन्छ, तर सेना परिचालन हुने नहुनका कारण केही अन्तर्य पनि होला जस्तो
भन्नाले सेनामाथि आदेश आएन सेनालाई।
होइन। त्यो त आदेशको झमेला त छँदैछ। आदेश कसरी दिन्छ? 7 दलले बनाएका, खास गरी 3 दलले बनाएका राष्ट्रपति छन्।
सेना परिचालन समिति त पहिला मन्त्री परिषद निर्णय गर्छ, त्यसपछि राष्ट्रपतिले हो
राष्ट्रपतिले आदेश दिनु, राष्ट्रपतिले दिने हो आदेश, त्यो आउँदैन। तर पनि सेनाले हात हाल्दाखेरि अहिले 79 जना मरे होइन।
हो
सेनाले हात हाल्दाखेरि कति मर्थे? 7900 पनि मर्थे होइन।
8-9 हजारै मर्न सक्थे है।
त्यसकारण चाहिँ नि
संयमता धैर्यता त्यो विवेक पुर्यायो सेनाले।
अब त्यो किनभने हामी संयुक्त राष्ट्रसङ्घको पनि सदस्य छौँ।
हो हो
यहाँ एकदम अराजकता, बाढ भैलो, हिंसा, हत्या भड्क्यो भने बहुराष्ट्रिय सेना पनि आउन सक्छ संयुक्त राष्ट्रसङ्घको होइन।
ए युएनको सेना हो,
त्यो जोगाउने काम त्यो पनि त ल्याउनु भएन।
त्यही भएर संयमता अपनायो सेनाले, विवेक पुर्यायो।
अपना मलाई त्यो लाग्यो, त्यसको घाटा पनि छ। तपाईँले साधारण मान्छेले यो सेनाको के काम सिंहदरबार के त्यो पनि
तर यहाँ भक्तपुरबाट नारायण बिजुक चाहिँ फेरि चिच्याए कि यो सेनाले आगो लगायो, नत्र भने सेना बाहेक कसले आँट गर्न सक्छ सिंहदरबारमा आगो लगाउने जलाउने भन्दै थिए उनी फेरि।
सुन्नु, गैर जिम्मेवार बोल्नु हुँदैन। उहाँ त धेरै पुरानो नेता हो होइन।
हो त।
अब बुढेसकालमा लभैको भनेर लड्न छोड्नुभयो, तर उहाँ चाहिँ 47 सालदेखि चाहिँ 48देखि नै 5-6 चोटि त सांसद त्यहाँबाट जित्या मानिस हो
मान्छे उहाँको त्यो बोलीमा कुनै दम छैन है।
होइन। उहाँ जस्तो मानिसले त्यस्तो बोल्दाखेरि सुहाउँदैन कि
हजुर, अब अन्त्यमा एउटा मात्रै, जस्तो काङ्ग्रेसमा तपाईँले राजनीति गर्नुभयो, अबको काङ्ग्रेसको बाटो चाहिँ के हो? शेरबहादुर देउवाले अब नेतृत्व छाड्नै पर्ने अवस्था आयो अब भन्नाले त्यो हिसाबले पनि चर्चा भइरहेछ। कङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्व प्रकाशले अब कङ्ग्रेसले नेतृत्व छोड्नुपर्छ, देउवाले नेतृत्व छोड्नुपर्छ, छाड्नुपर्छ भनिराख्दाखेरि प्रकाश शर्मा, डाक्टर प्रकाश शर्मा प्रवक्ताले चाहिँ बिचरा हस्पिटलमा उपचार भइरहेको छ, कम्तीमा त्यो उपचार त हुन दियो, किन कराएको तिमीहरू भनेर उहाँहरूलाई थर्काउने जस्तो हिसाबले पनि अभिव्यक्ति दिनुभयो।
होइन। सुन्नु न,
कस्तो देख्नु भएको छ काङ्ग्रेसको भविष्य नेतृत्वको विषयलाई लिएर?
होइन, म त हेर्नुहोस् काङ्ग्रेस नै भएको हुनाले काङ्ग्रेस राम्रो होस्, काङ्ग्रेसको यस्तो अवस्था नहोस् भन्ने त म चाहन्छु नै।
हो
त्यही कारण विधानत पनि काङ्ग्रेसको विधान अनुसार पनि दुई कार्यकाल सिवाय सभापति हुन पाइँदैन।
हो
शेरबहादुर चाहिँ अब त्यसै छोड्नुहुन्छ, त्यसै छोड्नुहुन्छ,
छाड्नुपर्छ त्यसो भए देउवाले होइन अब?
होइन, त्यसै छोड्छन्।
ए
झन् अहिलेको झन् बाध्यता, झन् प्रेसर अहिले छोड भन्ने दबाब परिरहेछ।
हो,
तर छोडेर पनि त अलि अलि राम्रोसित चलाउँछु, मेरो छवि चाहिँ अलि राम्रै छ भन्ने त्यो पुस्ता पनि चाहियो
गगन विश्वप्रकाशहरू त्यसका लागि तयार छैन कि शेखर हुन्छन् अब?
होइन। सुन्नुहोस्, अब जो होला, तर यी सबै चाहिँ नि एउटा गुटीय राजनीतिमा मुछिया छन् क्या होइन। म त नेविसङ्घको संस्थापक सभापति भए हुनाले, पहिलो संस्थापकै भए हुनाले त नेविसङ्घकै प्रडक्ट अलि सच्ची हुन्, अलि राम्रो होस् भन्ने त म चाहन्छु।
प्रथम त्यही पनि होइन, भर्खरै स्थापना कालदेखि नै। हो हो
तर मभन्दा पछिको सभापति त शेरबहादुरजी हो,
हो
उहाँ नै हुँदाखेरि यो दुर्दशा भयो होइन। विश्वप्रकाश, गगन, प्रदीप पौडेल, गुरु घिमिरे होइन, धनराज गुरुङ, त्यो नेविसङ्घकै प्रडक्ट हो नि।
पौडेल हो हो।
त उनीहरूले पनि जस्तो इमेज राख्नु पर्थ्यो, म काङ्ग्रेस हुँ, म कुनै गुटको होइन, कुनै गुटमा लाग्दिनँ,
मैले स्वच्छ छवि त कायम गर्न सकेन, दुधले धोए जस्तो भएन है।
त्यो सकेन, भएन, उहाँलाई नै घाटा हुन्छ। उहाँ त एउटा राष्ट्रिय राजनीतिको मियोमा आइसक्नु भएको मानिसहरू त कुनै नेताको झोले हुने काम छैन क्या।
होइन, जेनजी आन्दोलनको कारण कतिपयले त्यही पहिलो दोस्रो पुस्ता होइन, अब तेस्रो पुस्ता, अब 30 देखि 40 वर्षभित्रको मात्रै नेता हुन पाउने अवस्था ल्याउनुपर्छ राजनीतिक दलहरू भन्ने छ। तपाईँलाई चाहिँ यो कतिको व्यवहारिक लाग्छ?
होइन होइन, सुन्नु,
कतिपयले त्यो ढङ्गले तर्क गरिरहेका छन्।
होइन त्यो ठिकै छ, तर चाहिँ एउटा कुरा तपाईँलाई
गगनहरूले पनि होइन त्योभन्दा पनि तल्लो पुस्ताले नेतृत्व गर्नुपर्छ भन्न थाले क्या मान्छेहरू।
होइन होइन, सुन्नु न, बुङमुलुक भाँड भैलोमा लाने काम नगरौँ न यस्तो। त्यो पुस्ता चाहिँ छ, पुस्ताको भोट पनि धेरै लाग्छ, तर जस्तो अहिले देख्नु भएन यो आन्दोलन एउटा कसलाई समात्ने त जेनजीको नेताको हो,
कोही देखिएन।
बुझ्नु भएन।
हो
त्यही कारण राजनीति एकै दिन हुँदैन, खारिएर अनुभव भएर अब गन्तव्य के हो, कसरी जानुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, यो चाहिँ विवेकपूर्ण निर्णय गर्न सक्ने हैसियत भएका पुस्ता पनि चाहिन्छ नि। युवा पुस्ताको जोस र जाँगर चाहिन्छ।
हो
तर तपाईँले चाहिँ नि युवा पुस्ताकै भन्नुहुन्छ भने अहिले जम्मै जेनजी ग्रुपलाई नै किन सरकार नबनाए त?
हो, उनीहरूको प्रतिनिधित्व खोइ त।
त्यही खोइ एउटा दुईटा पनि राखेको छैन नि त अहिलेसम्म।
हो, अब सुदन भनेर एउटा समूहको नेतृत्व गरिरहेको छन्, म होइन मन्त्री हुँदैन, म यताउता कहिले संविधान फालौँ कि नफालौँ भनेर त्यो अड्की अड्की बोलिरहेको हुन्छ, कहिले यो देशै उनकै काँधमा भए जस्तो पनि फिल हुन्छ, कहाँ गइरहेछ देश भनेर चिन्ता जाहेर हुन थाल्यो कि अहिले त।
सुन, होइन सुन्नु न कुरा, होइन एउटा सङ्गठित संस्थाका रूपमा जेनजी ग्रुप त आएको होइन, होइन?
हो हो, मिराज ढुङ्गानाको ग्रुप फेरि फर्कायो भनेर आन्दोलनमै आएनन् फेरि उनीहरू।
सुदनजीको एउटा छ, मिराज ढुङ्गानाको अर्को छ, अर्को के चाहिँ एउटा दाल भन्ने बच्चा छन्, होइन?
हो हो,
हो, तर उनीहरूको पार्टी जस्तो भएकै थिएन।
सङ्गठित हुन सकेनन् उनीहरू।
अनि संस्थागत रूपले को चाहिँ नेतृत्व गर्ने भने पार्टीले तैँले गरे हो, तँ जा तँ नजा भन्ने खोइ त सबै नेता सबै कार्यकर्ता होइन।
तर अब विस्तार हुँदैछ, उनीहरूले विस्तार गर्दैछन्, देशभर कमिटी विस्तार गर्ने कुराहरू गरिरहेका छन्।
जे होस् भले तपाईँ जेनजी ग्रुपको परिवर्तन ल्या भनेको छ, उनीहरूकै प्रतिनिधित्व क्याबिनेटमा छैन।
हो, सुशील कार्कीलाई नै काङ्ग्रेसै भन्छन् मान्छेले होइन,
अनि भूतपूर्व काङ्ग्रेस हो,
उहाँ काङ्ग्रेस नै हो नि होइन,
भूतपूर्व
काङ्ग्रेसै कोटाबाट उहाँ न्यायाधीश बन्नुभयो।
ए कहाँबाट स्वर्गबाट मान्छे आएको छ त, कि काङ्ग्रेस कि कम्युनिस्ट, त्यही त हो नि पहिला,
त्यही त, त्यही नै हो। अबको राजनीति कस्तो देख्नु छोटकरीमा, देशको राजनीति अब कतातिर जाँदैछ?
होइन? हेर्नुहोस्, जहाँबाट बिग्रियो
हो,
63 सालदेखि
त्यहीँबाट करेक्सन, कोर्स करेक्सन हुन जरुरी छ,
त्यहीँबाट सुधार्नुपर्छ
त्यही नै हो। त्यो भने चाहिँ मान्छेले बुझिहाल्छन् है।
मलाई लाग्यो।
हस्, महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद।